सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
ओइ, तैँलेसम्म यहीँ छ?
अँ यार, शर्मिलालाई कुरिरहेको।
त्यो शर्मिला त्यो त अघि नै गइसकी। साँच्ची त्यो केटी तेरो गर्लफ्रेन्ड भने होइन? त्यो केटी त लास्ट खत्तम छ त। अहिले एउटा केटा बाइक लिएर आएको थियो, त्यो केटाको बाइकको पछाडि बसी अनि गई।
म भन्दा नि ह्यान्डसम थियो।
अह, त्यस्तै त्यस्तै खालको थियो। अब त्यस्तै त्यस्तै भन्नाले हल्का झुसुम्म दारी आएको, गोलो गोलो अनुहार, अब त्यस्तै त्यस्तै बुझ्न।
ए बुझेँ मैले।
के बुझिस्?
मेरा बाबु अहिले घरमा छैनन्, फ्रेस हुन्छु भनेर भ्याली बाहिर गएका छन्। फेरि मेरो आमाले मलाई चढ्नै दिन्नन्। बाइक त्यो केटासँग एउटा बाइक छ, मसँग नभएको भनेको त्यही एउटा बाइक हो।
अनि तेरो आमाले बाइक नकिनिदिने अरे?
अहिले तँलाई किन चाहियो बाइक? भर्खर त 13 क्लास पढ्दैछस्। यही भएको छ यहाँ, यी प्यारेन्ट्सहरू सबै यस्तै हुन्छन्। 7 कक्षा पढ्दाखेरि भर्खर 7 कक्षा पढ्दैछ छोरा भन्छन्, एसएलसी पास गरेपछि भर्खर एसएलसी पास गर्दैछ छोरा भन्छन्। अनि एक दिन त घरमा लभ परेको थाहा पाएछन्, अहिलेदेखि लभ रे। आफूहरू चाहिँ 17 वर्षमा बिहे गरेर 18 वर्षमा मलाई पाउने। तेरा बाबुआमा पनि त्यस्तै छन्।
मेरो बाउमा त लास्ट मजाको छन् यार, एक शब्द पनि बोल्दैनन्। बाउ बाइक चाहियो भन्यो, एक झापड गालामा, त्यसपछि त बाउ पनि चुप म पनि चुप। हाम्रो घरमा त यस्तो सम्झाउने बुझाउने भन्ने हुँदैन, सिधै एक्सन हो।
तेरो बाबुआमा पनि कति भेडा हुन्छन् के, एउटा बाइकको कारणले छोराको ब्रेकअप हुन लागिसक्यो, केही मतलबै छैन भने।
तँ केही गर यार साथी, नत्र एक दिन त्यो केटाले तेरो गर्लफ्रेन्डलाई बाइकमा ल्याउँदा लाँदा ल्याउँदा लाँदा टक्क ल्याउँछ। बाइकबाट सट्ट उत्रिन्छे, तँलाई बिहेको इन्भिटेसन कार्ड दिन्छे, अनि तँ चाहिँ bye bye I love you भन्नु, अनि तेरो लभ स्टोरी the and.
Hi Bhim, के भयो, किन रिसाएको?
छैन, किन रिसाउनु?
भीम, ऊ मेरो साथी राकेश। राकेश, ऊ भीम।
हाई भीम।
सेकेन्ड ह्यान्ड हो,
हो, कसरी थाहा भयो?
कबाडी सामान टाढैबाट चिनिन्छ क्या।
भीम, जे पायो त्यही नभन त।
तिम्रो नाम के हो?
राकेश।
तिम्रो नाम राकेश होइन, मुकेश हुनुपर्थ्यो। मुखभरि केसै केस छ। तिमीलाई थाहा छ शर्मिला र मेरो रिलेसन? तिमी किन बिचमा पर्छौ? के हो तिम्रो इन्टेन्सन? अब भनेपछि शर्मिला र म छुट्टिनु पर्यो होइन, त्यो पनि यो खटारो बाइकको कारणले।
भीम, के भयो तिमीलाई? मुख सम्हालेर बोल, ऊ मेरो एउटा साथी मात्रै हो।
फ्रेन्ड र बोयफ्रेन्डमा धेरै फरक छैन, यो एउटा बाइक जति मात्रै हो। जब ब्रेक झ्याप्प लाग्छ नजिक भइहाल्छ। हेर भाइ, भोलिदेखि तिमीले उसलाई पिकअप ड्रप केही गर्नु पर्दैन, म छु।
पैदल कि साझा बस, म आउँछु। के गर्छस्?
के गर्छस् त? साला सेकेन्ड ह्यान्ड, तेरो बाइक सेकेन्ड ह्यान्ड हुँदा हुँदा गर्लफ्रेन्ड पनि सेकेन्ड ह्यान्ड।
ओए के भो, गर्लफ्रेन्डले बच्चा पाइ?
के रे?
पुरै फ्ल्यासब्याकमा गइस् त। त्यो केटाले तेरो गर्लफ्रेन्डलाई लगेर बच्चा पनि पाएको इमेजिन गरिस् होला होइन?
नो नेभर, मलाई एउटा बाइक जसरी पनि चाहियो।
माया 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 देख्छु तिम्रै सधैँ छाया।
ओए, भोइस अफ नेपालमा गइस् भने पहिलो राउन्डै आउट। यस्तो पनि गीत हुन्छ?
हेलो।
हेलो वडा अध्यक्षज्यू, यहाँ मोटरसाइकल दुर्घटना भएर एक जोडीको घटनास्थलमै मृत्यु भयो।
यहाँका मानिसहरूले वडा अध्यक्ष बोलाउनु पर्यो भनेर जुलुस गरिरहेका छन्, तपाईँ छिट्टै आउनु पर्यो।
हेलो, यहाँ आवाज केही पनि आएको छैन। हेलो, केही सुनेन। होइन, यो मेरो मोबाइलमा खालि कुकुर मान्छे मरेको मात्रै खबर किन आइरहन्छ?
ए भाइ, ए भाइ, ए तँ पो
अङ्कल नमस्ते।
होइन? के यस्तो बाइकमा बसेर सपना देखिरहेको, गर्लफ्रेन्ड घुमाएको? अलिक ठुल्ठुलो देख्नु नि सपना नि, प्लेनमा घुमाएको, हेलिकप्टरमा घुमाएको।
है तपाईँलाई कसरी थाहा भयो अङ्कल?
मेरो छोराले नि बाइक किनिदिनु कि किनिदिनु भनेर मर्नु लागेको छ। अब बाइक चढेर कलेज गयो भने इम्प्रेसन बढ्छ अरे। खोइ के भनेको भनेको त कुरै बुझ्दिनँ। अब झोला बोकेर लखर लखर कलेज गयो भने त भानुभक्त कविता सम्मेलनमा भाग लिनु गए जस्तै हुन्छ अरे। अब कस्तो मूर्ख ल भन त बाबु।
हो अङ्कल, तपाईँ मूर्ख नै हो। तपाईँको बुवाले काठको कलमले लभ लेटर लेख्नुभयो, तपाईँले पाइलट पेन पाउनुभयो, हामीले इमेल इन्टरनेट पायौँ, हामी त त्यसबाटै लभ लेटर लेख्छौँ।
यो इमेल चाहिँ फिमेललाई मात्रै हो क्या? अब मेरो छोरा छ नि बाबु, अहिले फेसबुक, इमो, के अरे त्यो भाइबर चलाएर बस्या बसे गर्छ, पढाइ चाहिँ कहिले नि।
जमाना अङ्कल जमाना। संसारका सबै बाबुआमालाई लाग्छ कि छोराछोरी पढ्दैनन्, तर हामी पढ्छौँ अङ्कल। तर तपाईँको पालामा जस्तो टुप्पी बाँधेर चाहिँ पढ्दैनौँ। तर अङ्कल तपाईँहरूको जमानामा तपाईँहरू त्यत्रो पढ्नुहुन्थ्यो, कति प्रतिशत ल्याउनु भयो?
मैले 4 र 9 49% ल्याएको।
मेरो चाहिँ 94% हो नि अङ्कल। अहिलेको जमानामा पनि 49% ल्यायो भने के भन्छन् थाहा छ? सेम पप्पी सेम भन्छन्। तपाईँहरू जस्तो त्यत्रो महान अङ्कलहरू त्यत्रो पढेर 49% ल्याउने, अहिले हामी जस्तो युवाहरू 24 घन्टा मोबाइल ल्यापटप चलाएर पनि 94% ल्याउने, कसरी?
मैले बुझेँ बाबु, राम्रोसँग बुझेँ।
के बुझ्नुभयो अङ्कल?
तिम्रो आमालाई शङ्का नगरे हुने रहेछ। काटीकुटी बाबु, अब करिब करिब तिमीले राजनीतिक भाषा नै बोलिरहेछौ। अब तिम्रो बाबुले उस्तै पऱ्यो भने अन्टार्क्टिका त नेपालमा पर्छ भन्छ।
ए यत्रो कुरा फ्रीमा सिकाइसकेँ, घरसम्म छोडिदिनु मलाई,
ल आइज, छोड्दे,
म चलाउँछु नि।
कहाँ सक्छस् त तैँले, छोड छोड ल।
कुरा चाहिँ 49% सही गरे हो क्या
अब 49% नै तँलाई म पुऱ्याइदिन्छु।
हो।
आइज।
ल
Sorry love.
अँ बुढा आएकै छैन भने। अँ ए भीम आएछ, तपाईँले ल्याउनु भएछ।
नमस्ते भाउजू,
नमस्ते नमस्ते, बस्नु न बाबु, खाजा खाएर जानुहोस्।
म अरू जस्तो होइन भाउजू, म आफ्नै घरमा गएर खान्छु।
थाहा पाउनुभयो भाउजू, तपाईँको यो बिरालो जस्तो छिमेकी मरेको दिन त म यो टोलभरि नै भोज खुवाइदिन्छु नि।
आमा मलाई बाइक चाहियो
बाबु भीम, तिमीलाई बाइक किन चाहियो?
फेवातालमा चढेर माछा मार्नलाई।
तँलाई आज के भएको छ? किन यस्तो कुरा गरेको?
आमा फ्यामिली डिस्कस फ्यामिलीभित्रै गर्नुपर्छ।
बाबु तपाईँ जे कुरा गर्न आउनु भएको थियो नि उहाँसँगै गर्नुहोस् है।
सही रहेछ भाउजू कुरा, तिते करेलाको बोटमा तिते करेला नै फल्दो रहेछ, थाहा भयो आजबाट।
ल खाना खा।
खान्न म,
अहिले कस्तो जिद्दी भएको, तुरुन्तको तुरुन्तै मुड बिग्रिन्छ तेरो। ल चुप लाएर खा।
खाँदिनँ। बाइक किनिदिने कि नकिनिदिने?
ए तँलाई बाइक, 12 कक्षा पढेर भर्खर 13मा पढ्दैछस्, तँलाई बाइक चाहियो।
बाइक किनिदिने कि नकिनिदिने? जाँदिनँ म कलेज, सबै साथीहरू बाइक चढेर जान्छन्, म चाहिँ हिँडेर जान्छु।
हेर छोरा, त भर्खर त फर्स्ट इयर पढ्दैछस्, 13 कक्षा राम्ररी पढ्न पहिला।
ए 13मा पुग्दा पनि नचढ्ने, अनि कहाँ पुगेपछि चढ्ने? आर्यघाट? तपाईँ बाआमा हेर्दै हाम्रो कुरा किन बुझ्नुहुन्न?
हेर छोरा, तिमीहरूसँग जोस छ, बाइक जोसले होइन होसले हाँक्नुपर्छ। तिमीहरू केटाहरूको होसै हुँदैन। अनि फेरि तिमीहरूको स्पिड अनि त्यो रफ ड्राइभिङ, रफ ड्राइभिङले एक्सिडेन्ट हुन्छ। हेर छोरा, बरु स्वास्नी ल्याइदे भन्यो भने स्वास्नी ल्याइदिउँला, तर म बाइक चाहिँ किन्दिनँ।
मजाक हो यो, कमेडी गरिरहेको छु म। स्वास्नी ल्याइदिने अनि कलेज चाहिँ के म स्वास्नीको ढाडमा चढेर जाने? तपाईँकै भाषामा सम्झाउँ म, यदि बाइक आएन भने स्वास्नी पनि अर्कैले लाने भयो, त्यो शर्मिला।
शर्मिला शर्मिला होइन, शर्मिला को हो तेरो?
सबै कुरा सेयर गर्नुपर्छ तपाईँलाई। अस्ति माग्न गएर केटीको औकात मिलेन भनेर फर्केको होइन?
ए त हिँडेर कलेज जान सक्दैनस्? हिँडेर सानो हुन्छस्? खै तेरो बाउ अहिलेसम्म जहाँ गए पनि हिँडेर गइरहेछ नि त।
मेरो बाउ एउटा किसानका छोरा थिए, हिँडेर गए। म लखपतिको छोरा हुँ, मलाई जसरी हुन्छ बाइक चाहिन्छ। बाउले जे गर्यो छोराले पनि त्यही गर्नुपर्छ भन्ने छ। पहिलाको त्यो सबै परम्परा मान्ने हो भने त हामी यतिखेर सडकमा गाडीमा होइन, जङ्गलतिर रुखमा हुन्थ्यौँ, रुखमा।
हेर छोरा, बरु हात्ती किनिदिनुहोस् मम्मी भन्यो भने म किनिदिउँला, यो बाइक त मरिजाला म किन्दिनँ।
बाउ घोडा जस्ता छन्, यताउता कता राजनीतिक पार्टी भनेर हिँडेका हिँडै छन्।
आमा भने जहिले पनि घरमा बस्ने, कचकच मात्र गर्ने, कचकच मात्र। मलाई जसरी हुन्छ बाइक चाहियो। I need a bike. मलाई मोटरसाइकल चाहियो।
बाउ सुन्न, ओए खाना त खाएर जा। कस्तो केटा होला हरे शिव, के गर्ने होला।
Sorry love.
ओइ, क्लास सुरु हुने बेला भइसक्यो, कलेज जाने होइन?
ए म जाँदिनँ त जा।
Okay Mister Romeo, take your time, enjoy.
Hi Bhim, अलिकति ढिला भयो, सरी ल। क्लास त स्टार्ट भइसक्यो होला है।
नो प्रब्लम, बाइकमा आउँदाखेरि ढिलै हुन्छ, भइसक्यो होला, तिमी जाऊ।
अनि तिमी जाँदैनौ?
अह, मलाई जान मन छैन, मलाई सन्चो पनि छैन, म अहिले घर जान्छु।
किन भीम, के भएको छ तिमीलाई? तर एउटा कुरा नि, तिमीलाई आज अति राम्रो देखिएको छ।
सडकपट्टिमा हिँड्ने मान्छे कहाँ बाइकमा हिँडेको जस्तो राम्रो देखिन्छ र?
के भयो तिमीलाई? एकचोटि मलाई हेर न,
मैले एउटा सानो कुरा लेखेको छु, सुन्छौ?
सुनाउ न।
अस्ति मैले उसलाई रोज दिएँ, उसलाई रोजमा विश्वासै थिएन। भोलिपल्ट मैले उसलाई हर्ट दिएँ, उसले रिजेक्ट गरी, किनकि मसँग बाइक थिएन।
भीम, तिमी मलाई किन जहिले हट गर्छौ? ऊ त मेरो साथी मात्रै हो, अनि तिमी किन जलन हुन्छौ? र तिमी जलन हुनुको कारण के हो? कहाँ जान लाको?
No bike no college.
Stupid.
9 बजिसक्यो, कहाँ गएको होला? मैले कति दुःख दिएको यो केटाले मलाई, फोन पनि गर्दैन कि फेरि। हेलो बाबु, त्यहाँ भीम आएको छ? छैन, कहाँ जान्छ के यो? अँ साँच्ची शर्मिलाको नम्बर छ? दिनु त नम्बर, टिप्नु न, कति फेसबुक चलाएर बसेको।
ए ल भन भन
होइन, त्यो शर्मिलाले मेरो सोझो छोरोलाई के मात्र भनेर भड्काउँछ, उचालेर बसी टिक्नु छैन त। होइन, टोलमा लाज मर्दो भइसक्यो क्या। अँ बाबु भन्नु त, नम्बर भन्नु, टिप्नु त।
भन भन
98, अँ बाबु 98 कति रे, 033 कति 59214 टिप्नु भयो?
ल।
अँ ल बाबु धन्यवाद है। भीम आयो भने आमाले फोन गरेको थियो भनिदिनु है। ल ल।
हेलो, हजुर को बोल्नु भएको?
हेलो, म भीमको आमा।
ए आन्टी, दर्शन गरेँ।
दर्शन दर्शन। अनि खोइ त भीम अहिलेसम्म घर आएको छैन त, कहाँ गयो?
आन्टी, आज त ऊ एकदम रिसाएर आएको थियो, कलेज नगइकन फर्कियो। नो बाइक नो कलेज भन्दै थियो। मैले कति सम्झाएको, टेर्दै टेरेन।
नाटक गर्छे आजभोलिका केटीलाई नचिन्या हो र, दुई दुईवटालाई त एक्स्ट्रामा राख्छन्। कतै त्यो भीमले पनि एक्स्ट्रामा परेर चित्त दुखाएको त होइन? यसै घर नआउने केटा त होइन त्यो। के गर्ने होला त?
भाउजू, तपाईँले मलाई बोलाउनु भएको हो?
हो नि बाबु, यति राति बोलाए, माफ गर्नु होला है बाबु।
केही छैन भाउजू, तपाईँ बोलाउनु न मात्रै, म त आधा रातमा भए नि आउँछु।
हेर्नुहोस् न, भीम यति बेलासम्म आएको छैन भने कहाँ गयो होला? फोन पनि अफ छ, अनलाइनमा पनि देखाएको छैन।
हिजैदेखि त्यसको पारा अलिक ठिक थिएन, केही भन्दै थियो कि भाउजू?
बाइक बाइक भनिरहेको थियो। अब यो उमेरमा बाइक किनिदिनु त त्यसलाई, कहीँ गएर ठोकियो, फ्याट्ट गाडीले हानिदियो भने त सकिगयो नि। अनि फेरि कसरी किनिदिनु, त्योसँग लाइसेन्स पनि छैन। त्यसको बाउको हालत त्यही हो, ऊ राजनीति गर्दैमा फुर्सद छैन। त्यसमाथि त्यो भीम कम त सन्की छ, भनेको एउटा मान्दैन, आफ्नै जिद्दी गर्छ, कसरी किनिदिनु त्यसलाई? यो छोराछोरीले किन आमा बाउको कुरा बुझ्दैनन् बाबु? आजभोलिको छोराछोरीको आमा बन्नु भनेको त राष्ट्रपति बन्नुभन्दा नि गाह्रो भएछ।
भाउजू, तपाईँको मोबाइलमा म्यासेज आयो जस्तो छ।
तपाईँ नै हेरिदिनुहोस् बाबु,
ए म्यासेज त भीमले पठाएको रहेछ भाउजू। यी
के लेखेछ।
आमा, आज म आउँदिनँ साथीकोमा छु भनेर लेखेको छ।
साथीकोमा पो बसेछ।
ल यो लिनु त भाउजू, म भोलि गएर कलेजबाटै लिएर आउँछु।
Thank you बाबु।
ल
हेलो भीम, ए शर्मिलाको त एक्सिडेन्ट भएछ त।
हिजोदेखि घरबाट हिँडेको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। आज त म त्यसकै साथीको घरमा जान्छु। ओहो सरकार, यहाँ पो बस्नु भएको छ? हजुरको मनमानी चल्छ, मन लागे आएको छ, मन लागे गएको छ। के हो तेरो पारा? हेपेको मलाई? हेपेको तैँले मलाई? बाबु ओइ, के भयो तँलाई? के भयो भन् त?
आमा, शर्मिला।
शर्मिला? के भयो शर्मिलालाई?
शर्मिलाको बाइक एक्सिडेन्ट भयो आमा, ऊ अहिले आइसियुमा छ।
ओ my God, P नगर बाबु, केही हुँदैन उसलाई।
आमा सरी सरी आमा, अब मलाई बाइक चाहिँदैन।
सुनेर साह्रै दुःख लाग्यो। खासमा हिँडेर के हुन्थ्यो? तपाईँकी छोरी जुन दिनदेखि त्यो केटाको बाइकमा हिँड्न थाल्यो, यसको अनुहारमा ग्रहण लाग्यो। कारण यस्तो होला भनेर होइन, तपाईँकी छोरी त्यो केटासँग नजिकिएर आफू एक्स्ट्रा होला कि भनेर हो। यसले मलाई पनि बाइक किन्दे किन्दे भनेर धेरै कर गरेको थियो, तर मैले टेरिनँ, यस्तै होला कि भनेर।
अङ्कल, कलेज त टाढा थिएन, तैपनि शर्मिलालाई बाइक नै चढेर जानुपर्ने किन?
खासमा कुरो के हो भने बाबु, हेर छोरी, अबदेखि तिमी यो बाबुसँग बाइकमा आउने जाने गर्नु, यो बाबुले राम्रो केयर गर्छ, कुरो बुझ्यौ?
केयर गर्ने नै मान्छे चाहिन्छ भन्नुभएको भए मैले भीमलाई भनिहाल्थेँ नि, 12-27 मान्छेहरू खोज्नुपर्छ।
छोरी, what a joke, यो बाबु एकदम रमाइलो हुनुहुन्छ, फेरि यस्तो हाँसो मजाक गर्ने मान्छे मलाई एकदम मनपर्छ।
ड्याडी, मलाई केटा मान्छेहरूको दुईवटा मात्र अनुहार मनपर्छ, एउटा तपाईँ र अर्को भीम। चाहिएको छैन मलाई कुनै केटाहरूको केयर सेयर। ड्याडीले भनेको भनेर भोलिदेखि मलाई टचर दिने होइन नि फेरि।
कमन छोरी, म तिमीले भने जस्तो भीमलाई केयर गर्नु त लाउँथेँ, तर तिमीले मन पराएको केटो मैले ओके गरेँ भने तिमी बिहा गर्न तयार छौ? मानौ ऊ मेरो ज्वाइँ पनि हुनसक्छ, अनि उसलाई यो घरमा राख्दा देख्ने मान्छेले के भन्छन् थाहा छ? घर ज्वाइँ। तिमी भीमलाई घर ज्वाइँ बनाउन तयार छौ?
सरी ड्याडी, तपाईँले मेरो फिलिङ्सलाई यसरी बुझ्नुहुन्छ भनेर म सोचेको पनि थिइनँ। Thank you dad.
छोरी खुसी हुन्छ भनेर यसो गरेँ, तर गलत म नै थिएँ।
शर्मिलाको आफन्त?
म हामी।
अपरेसन is successful, तपाईँको छोरी खतरा मुक्त हुनुहुन्छ।
हामीले भेट्न सक्छौँ?
स्योर, why not, जान सक्नुहुन्छ।
छोरी, तिमीलाई कस्तो छ अहिले?
म ठिक छु ड्याडी।
मैले गर्दा तिमीलाई यस्तो भयो, सरी ल।
ल खोइ के भनेको भनेको त कुरै बुझ्दिनँ। अब झोला बोकेर लखर लखर कलेज गयो भने त भानुभक्त कविता सङ्ग्रहालयमा भानुभक्त कविता सम्मेलनमा भाग लिनु गएको जस्तो हुन्छ अरे। खोइ के भने के भने मैले नि बुझिनँ अहिले त।
यति मात्रै भन्नु
तपाईँको मोबाइलमा यस्तो किल्टिङ भनेर बज्यो।
गिल्टिङ
दाइले भन्नुभयो भनेपछि बुझ्नु पर्दैन।
ल ल ल भन्नु न, मैले सुने।
दाइले अब भन्नुभयो भनेपछि बुझ्नु पर्दैन।
ल
ल एक्सन, कमान छोरी, बाबुलाई कमान छोरी तिमीले एक्सन।
हेर छोरा, बाइक होसले होइन जोसले, ए उल्टो भयो। तिमीसँग।
बाउ बाइक चाहियो भन्यो, एक झापड गालामा। त्यसपछि त बाउ पनि चुप, म पनि चुप। हाम्रो घरमा त यस्ता हाम्रो घरमा त के थियो रे?
हाम्रो घर त यस्तो एक्सन चलिरहन्छ।
ए हस् हस्।
नमस्कार ह्यान्डसम तथा ब्युटिफुल दर्शकहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ परिधि मिडिया प्रणालीको प्रस्तुति हास्य व्यङ्ग्य सिरियल सरिल। तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हेरिदिनु भयो, धन्यवाद।
ए हेरेर मात्रै हुन्छ? अनि त लाइक कमेन्ट सेयर सब्सक्राइब कसले गर्छ त?
तपाईँहरूले।
हो, यतापट्टिको घन्टी छ नि, त्यो चाहिँ कसले बजाउँछ नि?